अविरल वर्षापछि आएको बाढी पहिरोमा परी देशभर 218 जनाको मृत्यु, 27 जना बेपत्ता। आजबाट फेरि मौसम बदली हुने, चार प्रदेशमा हल्का र मध्यम वर्षाको प्रक्षेपण। नक्खु खोलामा उद्धार गर्न सरकार पुगेको थियो, गृहमन्त्री रमेश लेखकको जिकिर। गृहमन्त्रीलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको प्रश्न, सरकार भएको देशमा पनि यस्तो हुन्छ? प्रधानमन्त्री आउँदा विमानस्थल किन बन्द गर्नु पर्यो? विपदका बेला प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। बाढी पहिरो पीडितलाई आवास निर्माणका लागि सरकारले पहिलो किस्ता तत्काल उपलब्ध गराउने। सडकमा अलपत्र यात्रुलाई तत्काल गन्तव्यमा पुर्याउन राज्य व्यवस्था समितिको निर्देशन। विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। सरकारद्वारा 3 दिन राष्ट्रिय शोकको घोषणा, राष्ट्रिय झण्डा आधा झुकाइने। बर्दघाट दाउन्ने सडक मंगलबार रातभरि बन्द रहने। सुनकोशी गाउँपालिका नेपाल थोकमा पाकेर लह लह झुलेको धान बाढीले सखाप, खेत बन्यो बगर। हेटौँडा काठमाडौँ जोड्ने दुईवटा सडक खुलेसँगै यात्रुलाई राहत, जोखिम भने कायमै। धुलीखेल भकुण्डे सडक खण्ड एकतर्फी सञ्चालनमा आयो। प्रचण्ड सहितका नेताहरूले नक्खु र हनुमन्ती क्षेत्रको अवलोकन गर्ने। पूर्व सूचना हुँदा पनि सरकारले कुनै तयारी नथाल्दा ठूलो क्षति भएको प्रचण्डको जिकिर, अब युद्ध स्तरमा काम थाल्न आग्रह। बाढीले डुबेको पार्टी कार्यालय अवलोकन गर्न च्यासल पुगे प्रधानमन्त्री केपी शर्मा ओली। सरकारी राहत कोषमा 50 लाख जम्मा गर्ने नेकपा एमालेको निर्णय। आन्तरिक उडानका लागि आवश्यक विमान नै नरहेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रुको चाप बढ्यो, एकै दिन 559 उडान। दशैंको मुखमा कष्टकर यात्रा, विज्ञ भन्छन् अहिले घर जान हतार नगरौं। सडक होइन सरकारसँग आक्रोश छन् लाइनमा बसेका यात्रु। दशैंकै मुखमा राजमार्गको बेहाल, लामो दूरीको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी। एमालेको निष्कर्ष, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक भयो, नेपालको प्रतिष्ठा बढायो। पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घट्यो। दशैं नजिकिएसँगै गुल्मीमा बजार अनुगमन तीव्र। बाढीले पुल भासिँदा राजविराज भन्सारको राजस्व सङ्कलन प्रभावित। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र उनकी पत्नी विरुद्ध मुद्दा दायर। मंगलबार सेयर बजार भारी अङ्कले बढ्यो। नेप्से परिसूचक 2623 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा यमनका हुथी विद्रोहीद्वारा अमेरिकी ड्रोन MQ-9 खसालेको दावी। उज्बेकिस्तानको तास्कन्द क्षेत्रको विश्वविद्यालयमा आगलागी। खेल खबरमा त्रिकोणात्मक T20 सिरिजमा नेपालले क्यानाडासँग खेल्दै। एभरेस्ट महिला भलिबल लिगमा आज 3 खेल हुने र वर्षाले रोकिएको महिला फुटबल लिग अन्तिम चरणको खेल बुधबारबाट हुने। दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षापछि आएको बाढी पहिरोबाट देशभर 218 जनाको मृत्यु र 27 जना बेपत्ता सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले बाढी पहिरोमा परी देशभर 218 जनाको मृत्यु, 27 बेपत्ता र 143 जना घाइते भएको जानकारी दिँदै विपदपछिको प्रतिकार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेर काम गरिरहेको स्पष्ट पारेका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले विपदमा परेका नागरिकको खोज तथा उद्धार र राहतमा सरकार केन्द्रित भएको बताएका हुन्। उनले घाइतेको निशुल्क उपचार र पहिरोको कारण अवरुद्ध मुख्य राजमार्ग र सहायक राजमार्ग खोलेर आवागमन सहज बनाउनेतर्फ सरकार केन्द्रित भएको जानकारी दिए। खोज तथा उद्धार जारी छ, राहत सामग्री वितरणको कार्य पनि जारी छ। सरकारी अस्पतालमा घाइतेको निशुल्क उपचार भइरहेको छ। राहत सामग्री परिचालन र पुनर्स्थापनालाई प्रभावकारी बनाउन जिल्ला विपद व्यवस्थापन समिति सक्रियतापूर्वक लागेका छन्, उनले भने। बैठकमा गृहमन्त्री लेखकले बाढी पहिरोमा परी देशभर 218 जनाको मृत्यु, 27 बेपत्ता र 143 जना घाइते भएको जानकारी दिए। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्वयंसेवकले विपदमा फँसेका 4022 जनाको उद्धार गरेको उनले बताए।
50 वर्षपछि भारी वर्षा भएको जानकारी दिँदै उनले काठमाडौँ उपत्यका र बागमती प्रदेश बढी प्रभावित भएको बताए। उद्धारमा नेपाली सेनाका 3906, नेपाल प्रहरीका 14,802, सशस्त्र प्रहरीका 12,023 जनशक्ति विपदपछि खोज र उद्धारमा खटिएको उनले जानकारी दिए। विपदको त्रासदी निम्त्याएर केही दिन खुलेको मौसममा मंगलबारदेखि पुनः बदली सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेशबाट फेरि बदली सुरु भएको हो। अहिले कोशीमा बादलले ढाकिसकेको छ भने यसको असर कोशी सहित मध्य प्रदेश, बागमती र गण्डकीसम्म देखिने जनाइएको छ। मौसमविद प्रतिभा मानन्धरले भनिन्, बादल लाग्ने र हल्कादेखि मध्यम वर्षा हुनेछ। विशेष गरी कोशी प्रदेशमा हल्का र मध्यम वर्षा हुनेछ भने मधेस, बागमती र गण्डकी प्रदेशसम्मै फैलनेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनीमा कम नै छ। यो असर बुधबार र बिहिबारसम्म रहने जनाइएको छ, तर ठूलो अनि लगातारको वर्षा भने नहुने मानन्धरले बताइन्। यसअघि 3 दिनको लगातारको झरीले देशभर जमिन गलेको हुँदा थोरै पानी पर्दा पनि बाढी पहिरोको सम्भावना रहेको जनाइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै छ। भारतको मध्य प्रदेश र आसपास क्षेत्रमा रहेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव नेपालमा रहेको उनले बताइन्। यस्तै मंगलबार राति कोशी लगायत देशको पहाडी भूभागमा अधिकांश आंशिकदेखि साधारणतया बदली हुनेछ र हल्कादेखि मध्यम वर्षा पनि हुने जनाइएको छ। असोज 16 गते कोशी, मध्य प्रदेश र बागमती र गण्डकी प्रदेशमा बदली भई हल्कादेखि मध्यम वर्षा हुनेछ। असोज 17 गते पनि सोही अवस्था रहेको विभागले जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको विभागले सार्वजनिक गरेको बुलेटिनमा जनाइएको छ। गृहमन्त्री रमेश लेखकले असोज 12 गते नक्खु खोलामा आएको बाढी आएको बेला छानामा सरेर बसेका व्यक्तिलाई उद्धार गर्न सरकार पुगेको बताएका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले बाढीले बगाएका 4 जना मध्ये 2 जनाको उद्धार भएको र 2 जना अझै बेपत्ता रहेको बताए। उद्धारको प्रतीक्षामा रहेकाहरूलाई उद्धार गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी पुगेको दावी गरे। उनले अघि भने, अघि चित्रबहादुर केसीले बाहिर नक्खु खोलाको बारेमा सोध्नु भएको थियो, त्यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी पुगेर रेस्क्यु गर्ने प्रयत्न गरेको हो। हेलिकप्टरबाट पनि उद्धार गर्ने कोसिस गरेको हो। सरकार त्यहाँ नपुगेको भन्ने होइन। म अहिले पनि सबै प्रमुख जिल्ला अधिकारीहरूको सम्पर्कमा रहेको छु, गृहमन्त्री लेखकले भने। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले देशमा सरकार छ कि छैन भन्दै प्रश्न गरेका छन्। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले काठमाडौँमा मात्रै बाढीबाट 37 जनाको मृत्यु भएको, दुर्गम क्षेत्रमा त सरकार कसरी पुग्ला भन्दै प्रश्न गरे। काठमाडौँमा 4 घण्टा टिनको छानामाथि बस्दा पनि उद्धार हुन सकेन, यही हो मौका भनेर पोखराबाट प्लेनमा आउँदा तेब्बर भाडा उठाइरहेको छ, सरकार भएको देशमा यस्तो हुन्छ, सांसद केसीको प्रश्न थियो। आजको बैठकका लागि आफू हिजो पोखराबाट प्लेनमा आउँदा बढी भाडा तिर्नु परेको, 1 बजे उनले भनेको प्लेन 3 बजे चढ्न पाएको, तर प्रधानमन्त्री विदेशबाट अवतरण गर्न लागेको भनेर एयरपोर्ट बन्द भएको सूचनापछि फेरि प्लेनबाट झर्नु परेको उनले गुनासो गरे। प्रधानमन्त्री आउँदा विमानस्थल किन बन्द गर्नु पर्यो भन्दै केसीले प्रश्न गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विपदको बेला प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति आपत्तिजनक रहेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत लिङ्गदेनले विपदबाट हुने क्षति न्यूनीकरणमा सरकार फेल भएको उनको टिप्पणी थियो। मौसमविदको रेड अलर्टबाट विपदलाई पुरै रोक्न नसकिए पनि क्षति न्यून गर्न भने सकिने अवस्था हुँदाहुँदै पनि सरकार चुकेको लिङ्गदेनको आरोप छ। मौसमविदको रेड अलर्टबाट विपदलाई पुरै रोक्न त सकिँदैन थियो नै, तर क्षति न्यून गर्न भने अवश्य सकिन्थ्यो। सरकार चुकेकै हो, फेल भएकै हो उनको भनाइ छ। यो विपदको बेला प्रधानमन्त्री र केही मन्त्रीका अभिव्यक्ति झन आपत्तिजनक छन्। अविरल वर्षासँगैको बाढी पहिरोबाट देशभर 218 जनाको मृत्यु भएको छ भने अझै कैयन बेपत्ता छन्। सरकारले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता तत्काल उपलब्ध गराउने भएको छ। मन्त्री परिषद बैठकले बाढी पहिरो प्रभावितलाई अस्थायी आवास बनाउन रकम दिने निर्णय गरेको छ। सोही निर्णयअनुसार लाभग्राहीलाई 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन निर्देश गरिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्र पहिलो किस्ता उपलब्ध गराउन भनिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले भने, प्रभावितले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुदान रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपियाँ दिइनेछ। अहिले अस्थायी आवासका लागि रकम पाएकाले पछि स्थायी आवासका लागि समेत सहयोग पाउने र यसबारे पछि निर्णय गरिने बताए। यही असोज 12 गतेको बाढी पहिरोले काठमाडौँ उपत्यका सहित बागमती, कोशी र मधेसमा ठूलो मानवीय र भौतिक क्षति गरेको छ।
संसदको राज्य व्यवस्था तथा सुशासन समितिले हालै गएको बाढी पहिरो र डुबानबाट प्रभावित परिवारलाई राहत र पुनर्स्थापनाको काम तदारुकताका साथ अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। मंगलबारको समितिको बैठकले गृहमन्त्री रमेश लेखकसँग छलफल गरेपछि बाढी पहिरो र डुबानका कारण मुलुकमा भएको क्षतिको विश्लेषण गर्दै यस्तो निर्देशन दिएको हो। हवाई भाडा नबढाउन, अवरुद्ध सडक मर्मत गरेर यातायात सञ्चालन गर्न, सडक पहुँच नपुगेका जिल्लाहरूमा हवाई यातायातको व्यवस्था गर्न, खाद्यान्न, तरकारी र फलफूल आदिको मूल्य बढ्न नदिन र पीडितलाई छिटोभन्दा छिटो राहत दिन नेपाल सरकारको ध्यानाकर्षण गराउँछौँ, बैठकपछि समितिका सभापति रामहरि खतिवड़ाले बताए। त्यस्तै बैठकले विभिन्न सडकमा अलपत्र परेका यात्रुलाई गन्तव्यमा पुर्याउन पनि सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपदबाट धेरै क्षति हुन नदिन पूर्व तयारीलाई जोड दिनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अहिले विपदबाट ज्यान गुमाएकाहरूको दुःखमा सरकारले शोक घोषणा गरेको बताउँदै देशलाई ठूलो जनधनको क्षति भएको बताए। उनले 215 जनाभन्दा बढी हालैको विपदजन्य घटनाबाट नेपालीहरूले ज्यान गुमाएको प्रति दुःख व्यक्त गर्दै खोज, उद्धार र राहतमा सरकारले आवश्यक काम गरिरहेको बताए। उनले विपद खबर गरेर नआउने भन्दै पहिल्यैबाट पूर्व तयारी गर्नुपर्ने बताए। पूर्व तयारी राम्रो भए क्षति कम गर्न सकिने उनले बताए। मन्त्री पौडेलले भने, सरकारले शोक घोषणा गरेको छ, एकदमै ठूलो क्षति भएको छ, 225 भन्दा बढीको ज्यान गएको स्थिति छ, कैयौँ घाइते हुनुहुन्छ, कति बेपत्ता हुनुहुन्छ, धेरै जनधनको क्षति भएको स्थिति छ। यस्तो बेला हामीले यसलाई आपतकालीन समयमा छलफल गर्नुपर्ने मात्रै होइन, निर्णय गरेर काम गर्नुपर्ने विषय भएकाले यसलाई हामीले औपचारिक होइन अनौपचारिक ढङ्गले छलफल गरेर यसलाई टुङ्ग्याउने कोसिस गरिरहेका छौँ। विपद खबर गरेर आउँदैन, यति बेला यति समयमा यसरी आउँछ भन्ने थाहा हुँदैन, केही क्षति भइसक्छ र धेरै क्षति हुन नदिन पहिलादेखि नै तयारी गरेको हुनुपर्छ। कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले अहिले सङ्घीयताको अभ्यासका क्रममा रहेको भन्दै तीन तहकै सरकारबीच समन्वय गरी काम गर्नुपर्नेमा जोड दिए। उनले प्रदेशमा पनि राम्रा र ठूला अस्पताल रहेको भन्दै तीन तहका सरकारको समन्वयबाट विपद प्रभावितहरूको उपचारलाई प्रभावकारी बनाउन सकिने बताएका छन्। राहत, उद्धार र विपदपछिको स्वास्थ्यको समस्याबारेमा ध्यान दिनुपर्ने आवश्यकता औँल्याए। उनले सबै मिलेर विपदबाट बच्ने काममा लाग्नुपर्नेमा जोड दिएका थिए। सरकारले बाढी पहिरो र डुबानबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै 3 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले 3 दिन राष्ट्रिय शोकको घोषणा गरी राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। मन्त्री परिषद बैठकले चाडपर्वका बेला कालोबजारी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने निर्णय पनि गरेको छ। एकतर्फी सञ्चालनमा आएको महेन्द्र राजमार्ग अन्तर्गत बर्दघाट दाउन्ने सडक खण्ड मंगलबार रातभरि नै पूर्ण रूपमा बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय नवलपरासीले मंगलबार एक सूचना प्रकाशित गर्दै 15 असोज राति 10 बजेदेखि 16 असोज बिहान 5 बजेसम्म यो खण्ड पूर्ण रूपमा बन्द हुने जनाएको छ। बर्दघाट नगरपालिका 4 दाउन्ने जंगलको खुर्साने खोला स्थित राजमार्गमा रिटेनिङ वाल भत्किएको छ। साथै करिब 400 मिटर सडक भाँसिएको छ। सडक भाँसिँदा विद्युत प्रसारणको हाइटेन्सन टावर समेत ढलेको छ। सोमबार साँझबाट अवरुद्ध बाटो रातभर काम गरी मंगलबार बिहान 8:45 बजे एकतर्फी खुल्ला गरिएको थियो। सडक मर्मत गरी सहज यातायात खुलाउने प्रयोजनका लागि मंगलबार रातभरि बन्द गरिने प्रशासनले जनाएको छ। बर्दघाट बजारबाट दाउन्ने बजारसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन बन्द हुने प्रशासनले उल्लेख गरेको छ। सुनकोशी गाउँपालिका एक नेपाल थोकका सुन्दर फाँट पाकेको धानले पहेँलपुर देखिएको थियो। लह लह झुलेर सुनौलो देखिएका धान भित्र्याउन किसानले खेतला खोजिसकेका थिए। गत शुक्रबार र शनिबार रोसी खोलामा आएको बाढी धान फाँटमा पस्यो। बाढीसँगै आएको लेदो माटो गेग्रानले खेतै बगर बनाइदियो। दशैं अघि थन्क्याइसक्ने तयारी गरिएको धान बालीसहित उब्जाउ हुने खेत बगरमा परिणत भएपछि किसानहरू निराश छन्। जग्गा भाडामा लिएर 22 रोपनीमा लगाइएको धान भित्र्याउने बेलामा बाढीले सखा पारेपछि भोक निद्रा हराएको किसान केशव सिंह श्रेष्ठको दुखेसो छ। जेठ 29 गते 80,000 खर्च गरेर रोपेको धान पाकेपछि बाढीले खायो, दुःख गर्ने हामीले खान पाएनौँ। 7 जनाको परिवार छ, अब के खुवाएर पाल्ने, चिन्ता मात्र लाग्छ। 4 दिनदेखि भोक निन्द्रा छैन, उनले भने। किसान श्रेष्ठले 22 रोपनीबाट 100 मुरी धान भित्र्याउने गरेका थिए। यस वर्ष एक दानो भित्र्याउन नपाई बाढीले सखाप बनायो। सुनकोशी एक गोइरीकी कृष्णमाया तोलङ्गेले बाढी खेतमा पसेपछि एक दानो धान भित्र्याउने अवस्था नरहेको बताइन्। 3 रोपनीमा लगाएको पाकेको धान रोपाइँ खर्च, बिउ, मल, परिश्रम सबै खेर गएको उनले सुनाए। बाढीले बगाएको धानखेत हेर्दै गणेश श्रेष्ठ भक्कानिए। सुनकोशी 1 गजुली दह बस्ने किसान श्रेष्ठको मुख्य पेसा कृषि नै हो। यसैबाट निर्वाह भएको थियो 5 जना परिवारको जीवन। पाकेको धानसहित 5 रोपनी खेत बगर बनाएपछि उनलाई यति बेला चिन्ता बढेको छ। नेपाल थोकका किसानलाई मात्रै होइन, बाढीले खोला र नदी आसपासका धानखेत कतै कटान गरेको छ त कहीँ ढालेर सोत्तर बनाएको छ भने कतै बालुवा, माटो, ढुङ्गा र मुढाले पुरेर उराठिलो बगर बनाइदिएको छ। सुनकोशी गाउँपालिका क्षेत्रको 300 बिघामा लगाइएको धान बाली बाढीले नष्ट गरेको उपाध्यक्ष कपिल कुमार कोइरालाले बताए। गोलन्जोर गाउँपालिका क्षेत्रमा भित्र्याउने बेला भएको 30 बिघाको धान बाली क्षति भएको उपाध्यक्ष ज्वाला प्रसाद नेउपानेको आकलन छ। सुनकोशीमा आएको बाढीले विशेष गरी गोलन्जोर 7 को बेसीफाँट, वडा नम्बर 6 को बलेनी, हौवारी क्षेत्र, वडा नम्बर 2 को कुखुरेटार, 3 नम्बर वडाको मुर्गी, दिङदिङ बेसी र वडा नम्बर 1 च्याखुटार बेसीको धान फाँटमा क्षति गरेको उनले बताए। जिल्लाका 9वटै पालिकाका खेतीयोग्य जमिन र धानबालीमा ठूलो क्षति भएको कृषि विकास कार्यालयकी कृषि प्रसार अधिकृत उमादेवी श्रेष्ठले बताइन्। उनले भनिन्, 3 दिनको अविरल वर्षासँगै आएको हुरी र बाढी पहिरोले जिल्लाका सबै पालिकाको धानबालीमा असर गरेको छ। खोला र नदीमा आएको बाढीले खेतीयोग्य जमिन कटान भएका छन्। कुन पालिकामा कति परिणाममा क्षति भयो भन्ने एकिन तथ्याङ्क आइसकेको छैन। सयौं हेक्टरको धानबालीमा क्षति पुगेको आकलन छ। क्षतिको विवरण सङ्कलन भइरहेको उनले बताइन्। क्षतिको विवरण एकिन भएपछि सोही आधारमा किसानलाई राहत तथा क्षतिपूर्तिका लागि सम्बन्धित निकायसँग समन्वय गर्ने उनी बताउँछिन्। कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार यस वर्ष सिन्धुलीको 11,188 हेक्टरमा किसानले धानबाली लगाएका थिए। हेटौँडा काठमाडौँ जोड्ने दुईवटा सडक खुलेसँगै यात्रुहरूलाई राहत भएको छ। बाढी पहिरोले क्षति पुगेसँगै हेटौँडा भैँसे सिस्नेरी कान्ति लोकपथ, हेटौँडा भैँसे चखेल काठमाडौँ सडक पूर्ण बन्द छ। हेटौँडा चितवन मुगलिन पनि केही समय बन्द हुने र खुल्ने भइरहेको छ। काठमाडौँ भैँसे चन्द्रागिरी काठमाडौँ र बाइपास भनिने हेटौँडा पालुङ नौबिसे सडक भने खुल्ला छ। धुलीखेल तालिममा गएका मकवानपुरका 5 पत्रकार काठमाडौँ हेटौँडाको चन्द्रागिरी मार्गबाट सुमोमा फर्किएको मनोज देवकोटाले बताए। 12:30 बजे यात्रामा निस्किएका उनीहरू थानकोट चन्द्रागिरी चितलाङ पालुङ भैँसे हुँदै राति करिब 8:30 बजे हेटौँडा झरे। थानकोट कटेपछि चन्द्रागिरीको पहरा छिचोल्नु धेरै जोखिम लाग्यो। केही ठाउँमा पहिरो र लेदो जमेकाले समस्या भयो उनले भनेका छन्। चन्द्रागिरीबाटै हेटौँडा 9 घण्टा लगाएर आइपुगेकी हेटौँडा 4 की सुमित्रा गौतम भन्छन्, चितलाङ नेर आइपुगेपछि एउटा डाँडो नै खसेको रहेछ। माथिबाट लेदो बगिरहेको थियो, तर पनि त्यही बाटो जानुको विकल्प थिएन। केहीले फर्क्यौँ भन्दै थिए। हामीले पछि जोखिम नै मोडेर पनि निस्कने आँट गर्यौँ। बागमती प्रदेशबाट काठमाडौँ जोड्ने 7वटा नाका छन्, तर बाढी पहिरो र डुबानले सबै सडकमा क्षति पुगेको छ। चन्द्रागिरीको बाटो तुलनात्मक रूपमा कम क्षति पुगेकाले सुचारू गरिएको हो, जसले काठमाडौँ र हेटौँडामा अलपत्र यात्रुहरूलाई राहत मिलेको छ। बीपी राजमार्ग अन्तर्गत धुलीखेल भकुण्डे सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। काभ्रेको सदरमुकाम धुलीखेलदेखि भकुण्डे बेसीसम्मको सडक सोमबार साँझबाट सञ्चालनमा आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विकास कुमार तामाङले जानकारी दिए। उक्त खण्ड सञ्चालन भए पनि बीपी राजमार्गको नौबिसे फेदी खण्डमा दाप्सा खोला तथा चौकी डाँडादेखि सिन्धुलीको सिमानासम्म 11 ठाउँको 3000 मिटर सडकमा बाढी र पहिरोका कारण क्षति पुगेको छ। रोसीदेखि मान्ती खोलासम्मको सडक खण्डमा रोसी खोलाको बाढीले सडक नै गायब बनाएकाले तत्काल सञ्चालन हुन कठिन रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। सो सडक खण्ड ठाउँ ठाउँमा बाढीले कटान गर्दा सयौं यात्रु बीचमा अलपत्र परेका थिए। केहीको उद्धार भएकोमा केही अझै उद्धारको प्रतीक्षामा छन्। केही पैदल हिँडेर सुरक्षित स्थानतर्फ गएका छन्। अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट काभ्रेमा मृत्यु हुनेको संख्या 64 पुगेको छ। मृत्यु हुनेमा 29 जना महिला, 20 जना पुरुष र 15 जना बालबालिका रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका पार्टी नेताहरूले बाढी प्रभावित नक्खु र भक्तपुरको हनुमन्ते क्षेत्रको स्थलगत अवलोकन गरेका छन्। पार्टी पदाधिकारीसहित अध्यक्ष प्रचण्ड नेतृत्वको टोली दिउँसो 2:15 बजे नक्खु पुगेको थियो। यस्तै भक्तपुरको हनुमन्तेमा 3:30 बजे पुगेको प्रचण्डको सचिवालयले जनाएको छ। असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट ठूलो क्षति भएसँगै प्रचण्ड उपत्यकाको बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकनका लागि पुगेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपदको पूर्वानुमान हुँदा समेत सरकारले कुनै तयारी नथाल्दा ठूलो क्षति भएको बताएका छन्। बाढी प्रभावित क्षेत्रको अवलोकनका क्रममा उनले सरकारलाई राहत, उद्धार र पुनर्स्थापनामा गम्भीर बन्न ध्यानाकर्षण गराए। उनले भने, मौसमविदहरूले पूर्वानुमान गरिसकेका थिए आउने 2-3 दिन भारी वर्षा हुँदैछ भनेर। मैले पार्टी र विपक्षी दलका नेताको तर्फबाट ठूलो क्षति हुन सक्छ, सबै तयारी अवस्थामा रहनु पर्यो भनेको थिएँ सरकारलाई, तर सरकारको कुनै तयारी देखिएन। सरकारले जे जति गल्ती पनि अब एकजुट भएर पीडितको समस्या समाधान गर्नतिर लाग्नुपर्ने बताए। उनले भने, अब राहत, उद्धार, पुनर्स्थापना, घाइतेको उपचारमा सरकार गम्भीर बनोस्। म गाली गर्ने पक्षमा छैन। सबै मिलेर पीडितको घाउमा मलमपट्टि लगाउनुपर्छ। सरकारले जे जति कमी कमजोरी गर्यो अब युद्धस्तरमा पीडितको पक्षमा काम गरोस्। उनले पार्टीका सबै नेता कार्यकर्ताहरू राहत उद्धारमा खटिसकेको समेत बताए। पार्टीका सांसद र प्रदेश सांसदहरूले 10 दिनको तलब राहत कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी गराउँदै स्थानीय तहकालाई पनि इच्छा अनुसार सहयोग गर्न आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको च्यासल ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा हालैको बाढीबाट भएको क्षतिको स्थलगत अवलोकन गरेका छन्। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मंगलबार सिंहदरबारमा सो दलको संसदीय दलको बैठकपछि पार्टी केन्द्रीय कार्यालय पुगेर अवलोकन गरेका हुन्। अविरल वर्षा र बाढीका कारण सो दलको भुइँ तलामा पूर्णतः डुबान भएको छ भने परिसर हिल्लामै भएको छ। बाढीका कारण उक्त तलामा रहेका उपकरण र महत्त्वपूर्ण सामग्री ध्वस्त भएको छ। दलको कार्यालयमा अहिले सरसफाईको क्रम सुरु गरिएको छ। नेकपा एमाले विपद कोषमा पार्टीको तर्फबाट 50 लाख रुपियाँ जम्मा गर्ने निर्णय गरेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले 50 लाख सहयोग गर्ने निर्णय भएको महासचिव शङ्कर पोखरेलले बताए। उनले पार्टीका संघ र प्रदेशका सांसदहरूलाई सहयोग गर्न आग्रह गर्ने निर्णय भएको बताए। पार्टीले यसअघि नै सबै कार्यक्रम रोकेर नेता कार्यकर्तालाई उद्धार राहतमा परिचालन गरिसकेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आन्तरिक उडानलाई व्यवस्थित बनाउन विमानहरूको कमी रहेको गुनासो गरेका छन्। मंगलबार मन्त्रालयमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघको ध्यानाकर्षण पत्रपछि बोल्दै उनले यस्तो बताएका हुन्। नेवी संघले अहिले चाडपर्वको समय रहेको र मनसुन जन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध रहेकाले हवाई उडान मार्फत चाडबाडका लागि गाउँ फर्कनेहरूको व्यवस्थापन गर्न र हवाई भाडा वृद्धि भएकोमा नियन्त्रण गर्न मन्त्री पाण्डेको ध्यानाकर्षण गराएको थियो। ध्यानाकर्षणपछि बोल्दै मन्त्री पाण्डेले नेपालमा अहिले 52वटा विमानस्थलहरू रहेको र सबै सञ्चालन गर्न विमानहरूको अभाव रहेको बताए। उनले आन्तरिक ट्विनेटर विमानहरू 9-10वटा मात्रै भएकाले सञ्चालन गर्न कठिनाई भइरहेको बताए। उनले नेपाल एयरलाइन्सको जम्मा एउटा मात्रै ट्विनेटर रहेको भन्दै समाधान गर्ने दिशामा निगमलाई कसरी सुधार गर्न सकिन्छ भन्ने बारेमा सरकारले आवश्यक काम गरिरहेको बताए। उनले निजी क्षेत्रलाई थप विमान ल्याउन प्रोत्साहन गर्ने गरी सरकार अघि बढिरहेको बताएका छन्। 7वटा प्रदेशले 7वटा ट्विनेटर किनेर सञ्चालन गर्ने कुरा आफूले पूर्व पर्यटन मन्त्रीहरूसँग छलफल गरिसकेको पनि जानकारी गराए। उनले राहत तथा उद्धारका लागि पनि चाहिने जति हेलिकप्टरहरू नरहेको उनले बताएका छन्। मन्त्री पाण्डेले सरकारसँग आन्तरिक उडानका लागि आवश्यक विमान नहुनु र निजी क्षेत्रलाई आग्रह गर्दा स्वाभाविक रूपमा बार्गेनिङ हुने गरेको बताएका छन्। संघीय राजधानी काठमाडौँ भित्रने र बाहिरिने सडक मार्ग अवरुद्ध भएपछि हवाई यात्रुहरूको चाप बढेको छ। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा काठमाडौँ आउने मुख्य राजमार्गहरू अवरुद्ध छन्। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप ह्वात्तै बढेको छ। मुलुकको अति व्यस्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको नयाँ रेकर्ड कायम भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट सोमबार एक दिनमा 550 उडान भएका छन्। आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559वटा उडान भएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। उनका अनुसार आन्तरिकतर्फ हेलिकप्टर सहित 227 उडान डिपार्चर र 221 अवतरण एराइभल भएका छन्। अन्तर्राष्ट्रिय उडानतर्फ पनि 56 अवतरण र 55 उडान भएका छन्। प्रवक्ता शेर्पाले एकै दिन सम्भवतः यो हालसम्मकै सर्वाधिक उडान भएको बताए। एकै दिन धेरै उडान भएकाले उडान चाप बढेको छ। यसअघि अघिल्लो वर्ष दशैंका बेला यस्तो उडान चाप थियो। विमानस्थलको विवरणमा आन्तरिक र अन्तर्राष्ट्रियमा गरी दैनिक 500 हाराहारी उडान भएका थिए। अन्तर्राष्ट्रियमा दैनिक 113 देखि 15 उडान भएको थियो भने आन्तरिकतर्फ पनि दैनिक 270 उडान मार्फत 14,000 यात्रीले आवजावत गरेका थिए। विमानस्थलका प्रवक्ता शेर्पाले मंगलबारका लागि आन्तरिकतर्फ 169 अराइभल र 169 डिपार्चर उडान तालिका तय गरिएको बताए। अन्तर्राष्ट्रियमा 58 डिपार्चर र 57 अराइभल हुने उनले बताए। हेलिकप्टरको उद्धार उडानको संख्या पनि उल्लेख्य संख्यामा हुनेछन्। वर्षाका कारण अवरुद्ध मुख्य सडक मार्ग आंशिक रूपमा खुले पनि यात्रुलाई यात्रा गर्न निकै कष्टकर भइरहेको छ। यस्तो अवस्थामा यातायातको एकमात्र विकल्प हवाई उडान हो। 81 हवाई उडानमा पनि चाप बढेपछि यात्रुलाई गन्तव्य पुग्नमा समस्या भइरहेको छ। दिनहुँ विमानस्थलमा यात्रुको भिड लाग्ने गरेको छ। आइतबार र सोमबार अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा उल्लेख्य संख्याका यात्री विमान उडानको पर्खाइमा थिए।
वर्षाका कारण देशका अधिकांश राजमार्ग तथा सडक भत्किँदा नेपालीहरूको महान चाड दशैंको मुखमा यात्रा कष्टकर बनेको छ। दशैंका लागि पोको पुन्तुरा बोकेर आफन्तसँगै रमाइलो गरी पर्व मनाउन हिँडेका यात्रु अहिले ठाउँ ठाउँका सडकमा अलपत्र छन्। कति बेला घर पुग्ने हो ठेगान छैन। अन्य प्राकृतिक विपत्तिले झ्याप्ले खोलामा आएको पहिरोमा नागरिक बिलाए झैँ हुने हो कि भन्ने त्रासमा यात्रा गर्न बाध्य छन्। यही असोज 11 गतेदेखि नै काठमाडौँको नागढुङ्गा हुँदै जाने सवारी साधन गन्तव्यमा जान सकेका छैनन्। सामान्य रूपमा सडकमा खसेको पहिरो हटाएर सवारी साधन कछुवाको गतिमा चल्न सुरु भए लगत्तै असोज 14 गते दिउँसोबाट रात्रिकालीन सवारी साधन काठमाडौँबाट छुटाउन थालिएको थियो। दशैंका यात्रु भरिभराउ ती रात्रिकालीन बस एकैचोटि निस्किए। राजमार्गमा सुस्त गतिमा मात्रै सवारी साधन चल्न सक्ने अवस्थामा यातायातको चाप अत्याधिक हुँदा र चालकको ओभरटेक गर्ने पुरानै नराम्रो बानीले सडक खुले पनि जामको समस्या कायमै छ। यद्यपि बीचबीचमा पुनः पहिरो खस्ने क्रम जारी तथा ठाउँ ठाउँमा एकतर्फी सडकले जाम थपिएको छ। त्यसैले अब यात्रुहरूले यो दशैंमा घर पुग्न ठूलै युद्ध जिते झैँ हुने अवस्था रहेको चितवन जान लागेका यात्रु कृष्ण शर्माले बताए। सोमबार राति 11 बजे नागढुङ्गा नाका हुँदै उपत्यका छान्ने यात्रु बोकेका सवारी साधनहरू काठमाडौँको नैकापसम्म लाइन थियो। यस्तै मंगलबार पनि ती सवारी साधन राम्ररी अघि बढ्न सकेका छैनन्। यस्तै पूर्व र पश्चिम नेपाल जाने राजमार्ग पनि राम्ररी सञ्चालन हुन सकेका छैनन्। नेपाल प्रहरीका अनुसार मंगलबार पनि 20 भन्दा बढी ठाउँमा राजमार्ग अवरोध नै रहेको तथ्याङ्क छ। केही ठाउँमा पहिरो हटाउने र सडक खुलाउने काम पनि जारी छ। सडक यात्रा जोखिमपूर्ण रहेपछि अहिले हवाई यात्रुको संख्या थेगी नसक्नु भएको छ। नारायणगढबाट बुटोल हुँदै जाने सडकको दाउन्ने खण्डमा सडक भाँसिएका कारण उक्त खण्ड पनि पूर्ण रूपमा बन्द हुँदा सवारी साधनको चाप थपिएको छ। बीपी राजमार्ग पनि छेदविच्छेद अवस्थामा रहेको प्रहरीले जनाएको छ। काठमाडौँ नारायणगढ सडकका दर्जनौं ठाउँमा भत्किएको सडक गाडीको अत्याधिक चापका कारण राम्ररी सवारी साधन सञ्चालन हुने गरी सडक व्यवस्थापन गर्न सक्ने अवस्था समेत छैन। हेर्दा कामचलाउका रूपमा मात्रै यातायात सञ्चालन गरिएको छ। सामान्य पानी परेको खण्डमा यातायात पूर्ण रूपमा अवरुद्ध हुने अवस्था रहेको नेपाल प्रहरीका सहायक प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विश्व अधिकारी बताउँछन्। समयमै गन्तव्यमा यातायातका साधन जान नसकेपछि यातायातको चेन ब्रेक हुने अवस्थाले गर्दा यात्रुको चाप बढ्ने, यातायात अव्यवस्थित हुने, यात्रुको तछाड मछाड हुने र त्यसले दशैंसम्म नै यात्रा कष्टकर हुन सक्ने देखिएको छ। यातायात व्यवस्था विभागले यही असोज 14 गतेदेखि देशभर बाटो इजाजत खुल्ला गरेकाले अब गाडीको चाप झन बढ्न थालेको छ। पानी पर्दै नपरेको खण्डमा दशैं आसपाससम्म यातायात पूर्ण रूपमा सहज पार्ने प्रयास जारी रहेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव ऋषिराम तिवारी अहिले कसरी हुन्छ रोकिएका यातायातलाई गन्तव्यमा पुर्याउने र यातायात सहज आवागमन पार्ने भन्नेमै सरकारको ध्यान रहेको बताए। उनले भने प्राथमिकताका आधारमा अत्यावश्यक र यात्रुवाहक साधनलाई पठाउने गरिएको छ। त्यसपछि खाद्यान्न, इन्धन लगायत बोकेका अत्यावश्यक सवारी साधनलाई प्राथमिकतामा राखेर व्यवस्था भइरहेको छ। प्रवक्ता तिवारीका अनुसार केही ठाउँमा पहिरो गएको र झ्याप्ले खोलामा पनि एकतर्फी जस्तै छ, त्यसैले समस्या भएको उनले बताए। अब दाउन्नेमा पनि एकतर्फी खुलेको र धादिङको पहिरो हटाइसकेका कारण यातायात आवागमन सहज बन्दै जाने उनले बताए। उनका अनुसार अहिले बिहान 11 देखि 1 बजेसम्म बीचबीचमा सवारी साधन रोकेर दुईतर्फी यातायात खुलाउने गरी काम अघि बढाउने निर्णय भएको छ। अबको केही दिनमा पुरानै अवस्थामा यातायात आवागमन सहज हुने गरी व्यवस्थापन कार्यलाई तीव्रता दिएको उनले बताए। यो चाडपर्वमा 18 लाख मानिसले राजधानी छाड्ने अनुमान यसअघि नै गरिएको थियो। दशैं नजिकिएसँगै उपत्यका छाड्नेहरूको संख्या क्रमशः बढ्दैछ। सडक सहज भएका गन्तव्यसम्म पुग्न मानिसहरूले बसको टिकट बुकिङ गरेका छन्। बिहिबारदेखि आएको अविरल वर्षाअघि नै दशैंमा गाउँ जानेहरूले टिकट बुकिङ गरे पनि सडक पूर्ण रूपमा सञ्चालनमा नआउँदा यात्रुहरू अन्यलमा छन्। दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन यात्रुको भिड भने पातलिएको छैन। चाँडै सडकको अवरोध हट्ला र सहजै गाउँ फर्कने अपेक्षा लिएकाहरू काउन्टर अगाडि लाइन लागेका छन्। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको बिर्तामोड, ताप्लेजुङ, इलाम, काँकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड छ। सरकारले अनलाइन मार्फत टिकट बुक गर्न पाउने व्यवस्था मिलाए पनि यात्रु भने बिहानैदेखि लाइन बसेर टिकट काटिरहेका छन्। हरेक वर्ष दशैं मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै 10 लाख यात्रुले टिकट बुकिङ गरिसकेको व्यवसायीहरूको भनाइ छ। काठमाडौँको गङ्गोबु बस पार्कमा टिकटको लागि समस्या नभए पनि मौसम प्रतिकूलताका कारण सडक अवरुद्ध हुँदा यात्रुहरू मर्कामा परेका छन्। लगातार 3 दिन अविरल वर्षा भएसँगै काठमाडौँ जाने सडकहरू अवरुद्ध हुँदा पूर्व र पश्चिम जाने यात्रुहरू बढी मर्कामा परेका हुन्। तर अविरल वर्षा सकिएको पछिल्लो 3 दिनसम्म गाडी गुड्न नसक्दा यात्रुहरूमा आक्रोशित देखिन्छ।
सडक सुचारू गर्न सरकारले पर्याप्त काम नगरेको प्रति यात्रुहरू आक्रोशित बनेका हुन्। यात्रुहरूले फरक फरक गुनासो गरिरहेका छन्। कतिपय यात्रु दशैंको लागि भनेर विदेशबाट नेपाल आएका छन्। काठमाडौँबाट गाउँ जान नपाएर चिन्तामा रहेका उनी सरकारप्रति बढी रुष्ट छन्। नेपालको सडक र सरकारको कार्यशैली देखेर आफू दिक्क भएको नयाँ बस पार्कमा भेटिएका विष्णु पराजुलीको भनाइ छ। सडक अवरुद्ध छ, विदेशबाट आएको 3 दिन भइसक्यो, सडक अहिलेसम्म खुल्न सकिरहेको छैन। धेरैजना काठमाडौँमै अड्किएर बस्दा दिक्क भइसक्यो, खर्च बढिरहेको छ। यातायात व्यवसायी महासंघले पनि गाडी पठाउन सकेको भए सजिलो हुन्थ्यो, पराजुलीले भनेका छन्। पराजुलीलाई जस्तै अन्य यात्रुहरूलाई पनि दशैंको समयमा घर पुग्न उत्तिकै हतार छ। तर यस्तै पीडा सुनाउँदै नयाँ बस पार्क क्षेत्रमै भेटिएका यात्रु रमेश छेत्रीले भने, उप प्रधानमन्त्रीको जिम्मेवारी पाएका प्रकाशमान सिंह काठमाडौँकै जनप्रतिनिधि हुन्, तर बस पार्कमा सयौं मानिसहरू मान्छे भोकै छन्, कतिले पानी समेत पिउन पैसा नभएको अवस्था छ, तर सिंह जस्ता जनप्रतिनिधिहरूको कुनै सहयोग र सद्भाव छैन। उनले भने, म विदेशबाट आएको हुँ, मसँग त पैसा होला, तर 3 दिनसम्म टिकटको लागि बस पार्कमै भोकै बसेका धेरै छन्। गाडी होल्ड हुँदा यही काठमाडौँ क्षेत्रका जनप्रतिनिधिहरूले यात्रुहरूप्रति ध्यान दिनुपर्ने होइन र? छेत्रीले काठमाडौँ महानगरका प्रमुख बालेन शाहले पनि बस पार्कतिर आफ्नो ध्यान लगाउन आग्रह गरे। उनले सडक खुलाउने प्रयासमा सरकारले नेपाल प्रहरी र सेना र सशस्त्रहरूलाई दुःख दिइरहेको तर आवश्यक बजेट एवं इक्विपमेन्टहरू उपलब्ध नगराएकोमा आक्रोश व्यक्त गरे। बस चालक राकेश भट्टले पनि 4 दिनसम्म आफ्नो गाडी उपत्यकाभन्दा बाहिर जान नसक्दा खर्च धान्नै मुस्किल पर्ने बताए। उनले विपदमा सरकारले सहयोग नगर्ने हो भने यस्तो सरकारको आवश्यकता नभएको उनले बताएका छन्। यातायात व्यवसायीहरूले दशैंका लागि लामो दूरीको अग्रिम टिकट बुकिङ बन्द गर्ने तयारी गरेका छन्। बाढी पहिरोले बिग्रिएका सडकमा गाडी चलाउन समस्या हुने भन्दै बुकिङ बन्द गर्ने तयारी भएको हो। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पछिल्लो वर्षाले बस सञ्चालन गर्न समस्या भएकाले मंगलबार नै सरकारसँग छलफल गरेर बुकिङ बन्द गर्ने तयारी भएको बताए। त्यसका लागि दिउँसो 3 बजे यातायात व्यवस्था विभागसँग उनीहरूले छलफल सुरु गरेका छन्। काठमाडौँ जोड्ने मुख्य नागढुङ्गा क्षेत्रमा सोमबारदेखि सवारी आवागमन सुरु भए पनि गन्तव्यमा पुग्न सकेका छैनन्। सोमबार साँझ काठमाडौँबाट हिँडेका गाडी नागढुङ्गा कट्न नपाएको उनको भनाइ छ। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए, तर बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा ठूलो क्षति भएको छ। सडक र पुलमा क्षति हुँदा सवारी साधन सञ्चालन गर्न कठिनाई भइरहेको छ। नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण उपलब्धिमूलक भएको निष्कर्ष निकालेको छ। होटल बसेरामा बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष समेत रहेका ओलीको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छविलाई उजागर गरेको महासचिव शङ्कर पोखरेलले बताए। उनले भने, प्रधानमन्त्रीको अमेरिका भ्रमण उपलब्धिमूलक रह्यो। औपचारिक र अनौपचारिक भेटले नेपालको अन्तर्राष्ट्रिय छविलाई उजागर गर्ने काम भएको छ। त्यसमा नेपालको प्रतिष्ठालाई वृद्धि गर्ने कुरामा भ्रमण उपलब्धिमूलक रहेको निष्कर्ष बैठकको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं महासभामा भाग लिएर सोमबार फर्किएका हुन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। सोमबार साँझ बसेको आयल निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ, मट्टीतेल तथा डिजेलमा प्रति लिटर 2 रुपियाँ र हवाई इन्धनको मूल्य प्रति लिटर 6 रुपियाँ घटाएको छ। मूल्य घटेपछि चारआली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 155 र डिजेल र मट्टीतेल 146 रुपियाँ कायम भएको छ। त्यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य 157 र डिजेल तथा मट्टीतेल 146 रुपियाँ कायम भएको छ। काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा पेट्रोलको मूल्य 158 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 147 प्रति लिटर कायम भएको छ। त्यस्तै आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 126 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रति किलो लिटर 960 अमेरिकी डलर र पोखरा तथा भैरवामा 860 रुपियाँ प्रति लिटर कायम गरिएको आयल निगमले जनाएको छ। चाडपर्वलाई लक्ष्य गरेर गुल्मीमा खाद्यान्न पसलमा अनुगमन तीव्र पारिएको छ। चाडपर्वको मौका छोपेर बजारमा हुने कालोबजारी रोक्न घरेलु तथा साना उद्योग कार्यालयको अगुवाईमा अनुगमन थालिएको हो। वर्षेनी सदरमुकाममा मात्रै अनुगमन गर्ने तर गाउँका पसलहरूमा नगरेको प्रति गुनासो बढ्ने गरेको थियो। तर यसपटक घरेलु तथा साना उद्योग कार्यालयले सदरमुकामसँगै गाउँमा रहेका पसलहरूमा अनुगमन केन्द्रित गरेको छ। जिल्ला सदरमुकाम तमघास बजारसँगै ग्रामीण क्षेत्रमा रहेका पसलहरूमा अनुगमन गरिएको हो। त्यसक्रममा जिल्लाको इस्मा गाउँपालिका 2 छल्दी, रातसौर, रातडाँडा, मुसिकोट नगरपालिका 3 ठुला पोखरा, बडागाउँ मैदान, मालिका गाउँपालिकाको वडा नम्बर 2 दर्लिङ स्थित विभिन्न पसलहरूमा अनुगमन गरिएको घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख राजीव अर्यालले बताएका छन्।
केही दिन अघिको अविरल वर्षाका कारण जिता खोलामा आएको बाढीले राजविराज कुनौली सडक खण्डमा रहेका पुल भासिँदा आवतजावतमा समस्या भएको छ। साथै भारतसँग जिल्लालाई जोड्ने प्रमुख सो सडक वर्षाले पूर्ण रूपमा अवरुद्ध भएको छ। यसबाट तिलाठी कोइलाडी गाउँपालिका 1 तिलाठी स्थित राजविराज भन्सार कार्यालयको राजस्व सङ्कलनमा प्रभावित भएको छ। अहिले सो सडक र भाँसिएको पुलबाट पानी बगिरहेको छ। वर्षा हुनासाथ जीर्ण रहेका पुलबाट आवतजावत गर्न र सडक कटानको समस्या दोहोरिने जनाइएको छ। साथै कटान समेत हुने गरेको छ। स्थानीयवासी बिन्दुश्वरी यादवले जिता खोलामा आएको बाढीले पुल बगाउँदा तिलाठी स्थित राजविराज भन्सारसम्म आवतजावत गर्न समस्या भएको बताए। उनले भने वर्षाका कारण बस्ती डुबानमा रहेको अवस्था छ। राजविराज कुनौली सडक खण्डमा सवारी साधनको आवतजावत पूर्ण रूपमा अवरुद्ध छ। सो सडक खण्ड अवरुद्ध हुँदा मलहनिया जानका लागि 10 किलोमिटर घुमेर जानुपर्ने बाध्यता रहेको र कुनौली बजारमा पुग्न 1 घण्टा लाग्ने गरेको उनले बताए। वर्षायाम सुरु भएसँगै उक्त सडक खण्डमा पैदल आवतजावत गर्न पनि अप्ठ्यारो हुने गरेको स्थानीयवासी बिन्दुलाल मुखियाले बताएका छन्। राजस्व अनुसन्धान विभागले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र उनकी पत्नी एलिना बस्नेत उप विदेशी विनिमय अपचलन कसुरमा काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको छ। विकल पौडेलले नेपाल राष्ट्र बैंकको अनुमति स्वीकृति नलिई विदेशी बैंकमा खाता खोली रकम जम्मा गर्ने, उक्त रकम श्रीमती लगायतको नाममा विदेशी बैंकमा जम्मा गर्ने र विदेशमा रहेका बैंक खातामा विभिन्न व्यक्तिबाट रकम जम्मा भएको र गराएको विभागको दावी छ। विकल पौडेलले गैरकानुनी रूपमा विदेशी बैंकमा रकम जम्मा गरेको पुष्टि भएको विभागले जनाएको छ। पौडेलले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 3, दफा 4 क, दफा 5 को उपदफा 2, दफा 9 ग, दफा 16 उल्लङ्घन गरी नेपाल राष्ट्र बैंकले तोकिदिएको व्यवस्था विपरीत नेपाल बाहिर रहेको बैंकमा खाता खोली अवैध रूपमा रकम जम्मा गरेको विभागको दावी छ। विभागका अनुसार विकल पौडेलले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 को दफा 12 ले दिएको अधिकार प्रयोग गरी नेपाल राष्ट्र बैंकबाट जारी गरिएको एकीकृत परिपत्र 2080 को एकीकृत इप्रा परिपत्र 17/2080 को दफा 2 ग मा रहेको व्यवस्था विपरीत कार्य गरी विदेशी विनिमय अपचलन गरेको पुष्टि भएको हो। उनले कारोबार गरेको विदेशी मुद्रा समेतको जम्मा हुन आउने नेपाली रुपियाँ 61,13,21,153 रुपियाँ 20 पैसा अपचलन गरेको पुष्टि भएकाले उक्त रकम बिगो कायम गरी सोही ऐनको दफा 17 बमोजिम 3 गुणाले गणना हुने बिगो 1,83,39,63,459 जरिवानासहित सजायको माग दावी गरी सोमबार मुद्दा दायर भएको विभागले जनाएको छ। मंगलबार शेयर बजार भारी अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा एकै दिन 114.70 अङ्क अर्थात् 4.57% बजार बढेको हो। यो वृद्धिसँगै परिसूचक 2623 अङ्कमा पुगेको छ। कारोबार रकम पनि दोब्बर बढेको छ। अघिल्लो दिन जम्मा 3 अर्ब 71 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 61 करोडको कारोबार भयो। 243 कम्पनीको मूल्य बढ्दा एउटाको घट्यो भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचक बढेका छन्। बैंकिङ 3.82, विकास बैंक 5.48, फाइनान्स 9.74, होटल तथा पर्यटन 5.97, हाइड्रोपावर 5.98, लगानी 6.10, जीवन बीमा 4.12, उत्पादन 2.19, माइक्रो फाइनान्स 3.98, निर्जीवन बीमा 3.09, अन्य 4.67 र व्यापार 3.99% बढे। यस दिन 2 दर्जन कम्पनीको मूल्य 10% बढ्यो। Butwal power, Gorkhas finance, Goodwill finance, Shree investment finance, central finance, Janaki finance, Guhyeshwari finance, ICFC finance, progressive finance, multipurpose finance, Reliance finance, Arun Kabeli power, Dordikhola hydro power, eastern hydro power, city hotel, 3 star hydro power, Nepal warehousing company, Himal Dolakha hydro power, Manjushree finance, Nepal finance, best finance, Excel development bank, union hydro power, mid Solu hydro power तथा पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। कारोबार रकमका आधारमा यस दिन NLG insurance, Himalayan reinsurance, Nepal finance, CEDB hydro power र अपी पावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। यमनको हुथी विद्रोही समूहले सोमबार उत्तरी यमनी प्रान्त सादामा अमेरिकी MQ-9 reaper drone खसालेको बताइएको छ। ड्रोनलाई सादाको पूर्वी भागमा खसालिएको समूहले दावी गरेको छ। हुथीद्वारा सञ्चालित अल मासिराहा टिभीले ड्रोनको भग्नावशेषको दस्तावेजीकरण गरेको बताएको छ। अमेरिकी सेनाले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। गत वर्ष नोभेम्बरदेखि हुथी र अमेरिकी सेनाले एकअर्कालाई आक्रमण गर्दै आएका छन्। गाजापट्टीमा प्यालेस्टाइनीहरूसँग ऐक्यबद्धता जनाउन हुथीहरूले लाल सागर र अडेनको खाडीमा इजरायली सम्बन्धित कार्गो जहाजहरूमा एन्टिसिप मिसाइलहरू र ड्रोन आक्रमण गर्न थालेका थिए। जनवरीदेखि उक्त क्षेत्रमा तैनात अमेरिकी ब्रिटिस नौसैनिक गठबन्धनले समूहलाई रोक्नका लागि हुथी लक्ष्य विरुद्ध नियमित हवाई आक्रमण र मिसाइलहरू हमला गरेको छ।
उज्बेकिस्तानको तास्कन्द क्षेत्रमा रहेको तास्कन्द राज्य कृषि विश्वविद्यालयको क्षेत्रमा सोमबार साँझ आगलागी भएको छ। उज्बेक मिडियाका अनुसार स्थानीय आपतकालीन विभागलाई उद्धृत गर्दै राति 8:10 जाँदा आगलागी भएको बताइएको छ। तास्कन्द क्षेत्रको किब्रे जिल्लामा रहेको तास्कन्द राज्य कृषि विश्वविद्यालयको क्षेत्रमा आगलागी भएको हो। केही बेरमा उद्धार टोली घटनास्थलमा पुगेपछि राति 10:10 आगो निभाइएको थियो। घटनामा हताहतीको कुनै जानकारी आएको छैन र अनुसन्धान भइरहेको छ। अन्तमा खेलखबर। नेपालले त्रिकोणात्मक T20I series अन्तर्गत मंगलबार क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:45 किङ सिटीमा सुरु हुनेछ। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। 124 रनको लक्ष्य पछ्याएको नेपाल 15 ओभरमा 88/5को अवस्थामा 109 रनमा अलआउट भएको थियो। तीव्र गतिका बलर कलिम सानाले 4 र स्पिनर साद बिन जाफरले 3 विकेट लिएका थिए। पछिल्लो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। उक्त खेलमा गुलसन मल्लले 17 बलमा 40 रनको इनिङ खेलेका थिए। गुलसनलाई कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले साथ दिन आवश्यक छ। ओपनर आसिफ शेख र अनिल शाहले पाएको सुरुवातलाई ठूलो इनिङमा बदल्न आवश्यक देखिन्छ। नेपालका स्पिनर सन्दीप लामिछाने प्रमुख बलर हुन्। उनलाई दिपेन्द्र र कुशलले साथ दिनेछन्। नेपाल र क्यानाडाबीच T20Iमा 2 खेल भएको छ। दुवै टोली 1-1मा जित हात पारेका छन्। त्रिकोणात्मक सिरिज अघि भएको लिग 2मा भने नेपाल क्यानाडासँग दुवै खेलमा पराजित भएको थियो। त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले बुधबार ओमानसँग खेल्नेछ। एभरेस्ट महिला भलिबल लिग EWVL 2024को दोस्रो दिन मंगलबार पनि 3 खेल हुँदैछन्। पहिलो खेलमा गण्डकी थन्डर्स र कर्णाली एसओएस बीच प्रतिस्पर्धा हुनेछ। खेल दशरथ रङ्गशाला कबड हलमा हुनेछ। सोमबार भएको पहिलो खेलमा कर्णालीले मधेस युनाइटेडलाई 3-1को सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको थियो भने गण्डकी चितवन शक्तिसँग 3-1 सेटमा पराजित भएको थियो। कर्णाली पहिलो खेलको लय कायम राख्दै लगातार दोस्रो खेल जित्ने योजनामा हुनेछ भने गण्डकी पहिलो जित निकाल्ने लक्ष्यमा छ। वर्षाका कारण रोकिएको एन्फा महिला लिगको नवौं चरणको अन्तिम खेल बुधबारबाट हुने भएको छ। अविरल वर्षाका कारण रोकिएको अन्तिम चरणको महिला लिगमा सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बुधबार दिउँसो 3:30 बजे हुने गरी एन्फाले सूचना निकालेको छ। भदौ 16 गतेबाट सुरु भएको एन्फा महिला लिगमा शीर्ष 5 टिमको टुङ्गो लागिसकेको छ। औपचारिकताको लागि खेल्नुपर्ने नवौं चरणको अन्तिम खेल सङ्कटा क्लब र नेपाल पुलिस क्लबको खेल बाँकी रहेको थियो। पुलिस सुपर लिग पुगिसकेको छ भने सङ्कटा भने शीर्ष 5को दौडबाट बाहिरिसकेको छ। एपिएफ 9 खेलमा अपराजित रहँदै शीर्ष स्थानमा रहेर सुपर लिग पुग्यो। दोस्रो स्थानमा त्रिभुवन आर्मी, तेस्रोमा नेपाल पुलिस क्लब, चौथोमा वालिङ नगरपालिका र पाँचौं हुँदै कोशी प्रदेश पनि सुपर लिग पुगिसकेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।